Welcome back to my channel. आज पनि फेरि धेरै दिनपछि हजुरहरूको समक्ष आइसकेको छु। आज चाहिँ मैले एउटा सानो रेसिपी भिडियो लिएर आएको छु। त्यो के भन्दाखेरि क्याबेज मोमो। हेर्नुहोस् त, यी मसँग क्याबेज छ। यो क्याबेजको आज मोमो बनाउँछु है। आज मैदाको नबनाउने, आज चाहिँ क्याबेज मोमो विथआउट मैदा। ल हेरौँ है, म ट्राई गर्छु। आज यत्रो क्याबेज लिएकी छु। अब म नि साथीहरू क्याबेज काट्न गइरहेको छु है। क्याबेजलाई चाहिँ यो माथि साइडबाट नकाट्ने कि, आज चाहिँ यो साइडबाट। यसरी के यसरी निकाल्दै जान्छु है साथीहरू। यसरी निकाल्दैछु। यो चाहिँ हजुरहरूलाई अझ ठुलो के, सबैभन्दा ठुलो बन्दा छानेर ल्याउनुपर्छ कि खासमा। अनि वाउ, यस्तो हुन्छ क्या दामी बन्छ क्या दामी। वाउ, यस्तो हुनु नि सबै कस्तो मजा आउँथ्यो नि। ल है, ट्राई ट्राई, फेरि अर्को त्यस्तो निकाल्छु ल। म मान्छे नि साथीहरू कस्तो भन्दा नि, म बाहिर खाएर आउँछु कि, अनि त्यसपछि घरमा जे बाहिरको टेस्ट लिएर आउँछु होइन, अन्त मलाई त्यो चाहिँ मलाई घरमा बनाइहाल्न मन लाग्छ कि। त्यो मेरो चाहिँ राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ मलाई थाहा छैन। त्यो चाहिँ मलाई सिक्न मन लागिहाल्छ क्या, खोइ के हो के हो है, त्यो मलाई थाहा छैन। तर मलाई चाहिँ जस नयाँ नयाँ टेस्टहरू खालको नयाँ नयाँ चिजहरू मलाई बनाउनु मन लाग्छ। जे कुरा पनि मलाई यस्तोहरू गर्नु चाहिँ मन लाग्छ क्या। कुनै बाहिर मैले खाएको छु, अब खानेकुरामा होस् होइन, कुनै सजाउने कुरामै होस्, मलाई त्यो चिज चाहिँ म आफै बनाउनु मन लाग्छ क्या। आफै ट्राई किन नगर्ने जस्तो लाग्छ। अनि मैले त्यसैले आज यो क्याबेज मोमो पनि ट्राई गर्दैछु। हेरौँ है साथीहरू, बनिहाल्यो भने त बनिहाल्यो नि होइन, कस्तो नबन्ला नि। अब छ नि साथीहरू, म अब यो क्याबेजलाई बिस्तारै दुईवटा यसरी बिचबाट यसरी काटेर दुईवटा बनाउँछु कि। अनि यो जुन चाहिँ डाँठ छ नि, यो बिचको भाग थियो नि, यो बिचको भाग मैले अलरेडी काटिसकेको छु, किनकि यो त फेरि अलिकति हार्ड हुन्छ नि त यसको यो, त्यही भएर दुईवटा यसरी बनाएँ। बिस्तारै यसरी नै बनाउँदै जान्छु साथीहरू। यो भाग के, यो बिचको भाग चाहिँ फाल्ने। अब हजुरहरूलाई सिँगै यस्तो ठुलै चाहिएको छ भने यसलाई यसरी बिस्तारै यो फाल्नु भयो भने भयो, यो पार्ट फाल्नु भयो भने भयो होइन, यसरी छिल्दै फाल्नु भयो भने भयो। नभए दुईवटा बनाउनु मन छ भने चाहिँ यहाँ बिचबाट काट्ने अनि दुईवटा बन्छ। हेर्नुहोस् है, ठ्याक्क एउटा भयो अनि दुईवटा भयो। अब यसलाई चाहिँ मजाले यो ढाँट चाहिँ बिचको भाग चाहिँ काट्ने। जति सक्दो सङ्लो, जति सक्दो सफा के, यस्तो केही नच्यातेको पात हो भने चाहिँ राम्रो बन्छ। अब यस्तो भयो भने चाहिँ मिलाउनु पर्छ है साथीहरू। चाहिँ म क्याबेजहरूलाई, यो सबै बन्दाहरूलाई नि पानीमा बोइल गर्छु है थोरै एकछिन। अलिकति दह्रो भयो भने त फेरि यो किमाहरू ऱ्याप गर्न गाह्रो हुन्छ नि त, त्यसैले मैले यहाँ पानी उमालिसकेको छु। अब यसमा चाहिँ बन्दाहरू राखेर अब हेर्नुहोस् त, यो नरम भइसकेको छ लगभग। अब यसलाई निकालेर हामीहरू यसरी यता राख्छु म। लु है साथीहरू, यता क्याबेज बोइल गरेर रेडी भइसकेको छ। त्यसै गरी प्याजलाई मसिनो चप गरिसकेकी छु र पनिर पनि रेडी भइसकेको छ। त्यसै गरी न्युट्रेला मसिनो गरी काटिसकेको छु। अब यो सबैलाई म मिक्स गर्छु है। यसलाई मिक्स गरेर नुनहरू मसलाहरू राख्छु। मोमो मसला चाहिँ होइन है साथीहरू, म मोमो मसला बिनै बनाउँछु मोमो चाहिँ। लु है साथीहरू, अब म यो सबै काटेर राखेको चिजहरूलाई यसरी मिक्स गर्दै जान्छु। यो न्युट्रेला हो, त्यसै गरी यो पनिर। हजुरहरूलाई लाग्दो हो कि जहिले पनि प्रायः जसो मैले भेजहरू बनाइरहेको हुन्छ नि, किन भन्दाखेरि हाम्रो घरमा चाहिँ ननभेज चल्दैन क्या, त्यही भएर। यो चाहिँ प्याज काटेर राखेको।
अब हेरौँ है साथीहरू, यसरी मिक्स गर्दै जाउँ। आज चाहिँ क्याबेजकै बाहिरको लेयर चाहिँ क्याबेज हुने भएको भएर मैले चाहिँ यहाँभित्र चाहिँ क्याबेज राखिनँ। अब हजुरहरूलाई हरियो प्याज पनि राख्न सक्नुहुन्छ, हजुरहरूलाई मनपर्छ भने हरियो प्याजले पनि राम्रो टेस्ट आउँछ भन्नाले त हरियोको पत्ता के, प्याजको पत्ता। यसरी अब म यसमा चाहिँ बिस्तारै अब नुनहरू एड गर्दै जान्छु। यो नुन चाहिँ मेरो पिङ्क साल्ट हो है साथीहरू। म चाहिँ आयुर्वेदिक पिङ्क साल्ट खान्छु, त्यसैले पिङ्क साल्ट हो, पिङ्क कलरको नुन। अब हजुरलाई स्वाद अनुसार राख्दै जाने। अनि यो चाहिँ कलर हो, मसला। मैले चाहिँ मोमो मसला चाहिँ राख्दिनँ कि, बिना मोमो मसलै मिठो हुन्छ नि मोमो त, त्यस कारणले। अब यसै गरी म थोरै चिली पाउडर पनि मिसाउँछु। हेर्नुहोस् है साथीहरू, धेरै होइन, ठिक्क, किनकि अलरेडी फेरि त्यो अचारमा पनि पिरै हुन्छ, त्यो कारणले चाहिँ थोरै त्यसै खानाको लागि चाहिँ यो मिक्स अचारमा नचोपेर खाँदा चाहिँ मिठो हुन्छ नि त, झन् प्लस पोइन्ट दिन्छ क्या यसको र त्यो अचारको स्वाद टक्क मिठो हुन्छ नि त साथीहरू। अब मेरो यसलाई किमा यसरी नै मिक्स गर्छु है साथीहरू। म अब हजुरहरूलाई बनाइसकेपछि देखाउने छु है साथीहरू। लु है साथीहरू, अब म मोमो चेक गर्न जाँदैछु। वाउ, पाकिसकेको छ। अब यसलाई म निकाल्छु है। वाउ, रेडी भइसक्यो। अब म यसलाई चाहिँ प्लेटमा सर्भ गर्छु है साथीहरू।